सदस्य श्री प्रेमबहादुर भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै स्वागत तथा सम्मान ग्रहण गरिदिनु हुन म कोहलपुर नगर कार्य समितिका नगर अध्यक्ष केन्द्रीय भेषराज चौलागाई, त्यस्तै भेषराज चौलागाई, खिमबहादुर खत्री, त्यस्तै लालबहादुर ओली, फटिसना खड्का, त्यस्तै हेमबहादुर रावत, रेणुका पाण्डे। म स्वागत मन्तव्यका लागि म कोहलपुर नगर कार्य समितिका नगर अध्यक्ष श्री
कोहलपुर राजनीतिज्ञ भीम ढकालज्यू र सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू, यो पार्टीमा जसरी हजुरहरूको जुन लहर आइराखेको छ, यो लहरको लागि स्वागत गर्दै, जुन यो कार्यक्रमको लागि पुनः सफलताको कामना गर्दै र म पुनः स्वागत गर्दै मेरा दुईटा शब्द यही अन्त गर्दछु। धन्यवाद।
मध्य मन्दिरतिर गएका छौँ। हामीको काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका विभिन्न दलहरूमा आबद्ध भएर राजनीति गरिराख्नुभएका व्यक्तिहरू उक्त पार्टीको सिद्धान्तलाई आत्मसात गर्न नसकेर, त्यस पार्टीमा रहेको व्यवहारलाई स्वीकार्न नसकेर राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता, प्रजातन्त्र, उदारवादको सिद्धान्तलाई अङ्गीकार गर्न तयार भएर पार्टी प्रवेश गर्दै हुनुहुन्छ र जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तलाई स्वीकारेर पार्टीमा आउन इच्छुक हुनुहुन्छ, म उहाँहरूको नाम भन्न चाहन्छु र उहाँहरू आएर आफ्नो सदस्यता, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय महामन्त्री डाक्टर श्री धवल शमशेर राणाज्यूबाट सदस्यता लिन हुन र आजका विशेष अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री श्री प्रेमबहादुर भण्डारीज्यूबाट टीकाकरण गर्न हुन समेत लगायत यहाँ उपस्थित अन्य अतिथिज्यूहरू समेतबाट टीकाकरण गर्न हुन म अनुरोध गर्दछु। म नाम भन्दैछु र मैले नाम जसको नाम सुनाउँदैछु यहाँहरूलाई उपस्थित हुन म विशेष अनुरोध गर्दछु। प्रेमबहादुर ओली एमाले छोडेर, नेकपा एमाले छोडेर उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद छ। त्यस्तै युवक बहादुर ओली स्वागत गर्न हुन म अनुरोध गर्दछु। त्यस्तै बुद्धिराज विक, बुद्धिराज विक, बुद्धिराज विक।
दीर्घबहादुर ओली, दीर्घबहादुर ओली उहाँलाई विशेष तालीले स्वागत गर्न हुन म सम्पूर्णमा अनुरोध गर्दछु। त्यस्तै भागीराम खत्री, विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै निमा माओवादी सदस्यता लिइदिन हुन म अनुरोध गर्दछु। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छ। उहाँलाई विशेष तालीले स्वागत गर्न अनुरोध गर्दछु। विशेष तालीले धन्यवाद। त्यसमा एमाले छोडेर प्रवेश गर्नुभएको छ। त्यस्तै काली कली विक एमाले, नेकपा एमाले छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई विशेष तालीले विक, मिना विक एमाले छोडेर रूपलाल ओली, रूपलाल ओली नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। भीमसरा डाँगी, भीमसरा डाँगी एमाले छोड। त्यस्तै प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई विशेष तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। मन्दिरा डाँगी एमाले छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। त्यस्तै मिना खत्री, नेकपा एमाले छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद, विशेष स्वागतका लागि। उहाँले पनि राहुल ओली, हेमन्त डाँगी, मङ्गला डाँगी, सञ्जय साथीमगर, ओम प्रकाश ओली। हामी कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ। अनुरोध गर्दछु, त्यसलाई सहयोग गरिदिनु हुन म अतिथिज्यूहरूलाई समेत अनुरोध गर्दछु।
तथा पार्टी प्रवेश सबभन्दा पहिले म यहाँ एमाले, काङ्ग्रेस र माओवादीबाट जुन प्रवेश गर्नुभएको छ, यस राष्ट्रिय पार्टी एउटा राष्ट्रवादी पार्टीमा यहाँ आउनुभएको छ। सबभन्दा पहिले म यहाँ जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले यहाँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आजको यस पार्टी प्रवेश स्वागत कार्यक्रमका सभापतिज्यू, हाम्रो बीचमा भर्खरै निर्वाचित भएर महामन्त्री जस्तो गरिमामा पदमा रहनुभएका पार्टीका महामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यू, पूर्व केन्द्रीय सदस्यज्यू, विद्यार्थीका केन्द्रीय सदस्यज्यू, जिल्ला कार्य समितिका मेरा सम्पूर्ण सदस्य मित्रहरू, क्षेत्रीय कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, नगर अध्यक्षज्यू लगायत कार्य समिति परिवार र यस स्वागत तथा पार्टी प्रवेश कार्यक्रमलाई भव्य र सभ्य तुल्याउन आउनुभएका सम्पूर्ण आदरणीय मेरा राष्ट्रवादी महिला तथा सज्जनवृन्द, वास्तवमा आज हामी निकै नै खुसी छौँ। हामी आज चुनावी सङ्घारमा छौँ। सरकारले चुनाव घोषणा गरेको छ, त्यसैको बीचमा आज हामी पार्टी प्रवेश र कार्यकर्ता भेटघाटमा छौँ। यो हाम्रो एउटा चुनावी रणनीति पनि हो, एउटा शङ्खनाद पनि हो। भोलिका दिनमा हामी यी सब हाम्रा कार्यकर्तालाई, नौ प्रवेशी कार्यकर्तालाई लगेत हामी गाउँ गाउँ, घर दैलो र पार्टीको एउटा नेतृत्वलाई जिताउन हामी हरेक पक्षबाट सबल र सक्षम नेतृत्व गर्नुपर्छ भन्ने एउटा मेरो अनुरोध पनि छ। किनभने पार्टी एउटा राष्ट्रिय पार्टी भइसकेको छ। अब हामी विभिन्न किसिमका हरेक पक्षमा हरेक वर्गलाई समेटेर हामी यो पार्टीले एउटा अभियान चालेको छ, एउटा विचार आएको छ। यहाँहरूलाई भर्खर थाहा पाउनुभयो, हाम्रो केन्द्रीय अध्यक्षज्यू उप प्रधानमन्त्री र स्थानीय विकास मन्त्री पनि हुनुभएको छ। यो हाम्रो लागि एउटा गौरव र खुसीको कुरा हो। किनभने भोलिका दिनमा हामी पार्टीको सङ्गठन र सक्षम कसरी बनाउने, हामीले आफ्ना नेताहरूलाई, आफ्ना कार्यकर्तालाई कसरी सबल र सक्षम बनाएर निर्वाचनमा सफल बनाउने हामीमाथि थप जिम्मेवारी आएको छ। हामी पार्टी प्रवेश गरेका छौँ, हामीको हौसला छ, तर जब हाम्रो हौसला त्यस ठाउँमा ब्यालेट बक्समा गएर हामीले उम्मेदवार जितायो भने अनि मात्र त्यसलाई हामीहरूको परिश्रम र सफलता मानिनेछ। त्यसैले गर्दा यहाँ सम्पूर्ण उपस्थितलाई म के अनुरोध गर्छु, किनभने हामी चुनावी सङ्घारमा छौँ। भर्खर हाम्रो महाधिवेशन समाप्त भएको छ, महाधिवेशनले रिजल्ट दिएको छ। हामी खुसी छौँ, किनभने बाँकी जिल्लामा हामीले 4वटा सदस्य जित्यौँ, जसमध्ये हामीले महामन्त्री पनि पाएका छौँ। यसलाई हामीले यो विचारलाई लिएर घर घर दैलोमा जानुपर्छ। हामीले आफ्ना विचार र सिद्धान्तलाई हरेक गाउँ गाउँमा, घर घरमा पुर्याउनुपर्छ, अनि मात्र हामी सफल हुन्छौँ।
र यो घर फर्कने, गाउँ फर्कने या घर फर्कने सुरुवात भएको छ। किनभने विगतको इतिहासलाई हेऱ्यो भने यो कोहलपुर नगरपालिका नहुँदा गाविस हुँदाखेरिको यसो रेकर्ड हेर्दाखेरि के देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो वडा किल्लाको रूपमा थियो र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्लाको रूपमा भएको वडाबाट मलाई लाग्छ कोहलपुरबाट सबैभन्दा बढी भोट त्यसबेला मान्यको रूपमा चाहिँ प्रेमबहादुर भण्डारीले जित्दाखेरि सबैभन्दा बढी भोट यस वार्डबाट गएको कुरा पनि मैले बुझेसम्म त्यो देखिन्छ। र मलाई के विश्वास छ भने आजको जुन परिवेश छ यसले के विश्वास मतलब देखाउँछ भने यही ढङ्गले हामीले यदि पार्टीको सङ्गठनलाई विस्तार गर्यौँ भने र भोलि हुने नगरपालिकाको निर्वाचनमा यो वार्डबाट हामीले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा गाड्न सफल हुनेछौँ। त्यसको लागि सबै जो साथीहरू आज हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको घरमा आउनुभएको छ सबलाई म यसै मञ्चबाट स्वागत र अभिनन्दन गर्न चाहन्छु। त्यस्तै भर्खरै सम्पन्न महाधिवेशनमा केन्द्रीय सदस्यमा मनोनित भई पार्टीको महामन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएका डाक्टर धवल शमशेर राणा, जो बाँके जिल्लाको राजनीतिमा खास गरी नेपालगञ्ज उपमहानगरपालिका तपाईँहरूले सुन्नुभएको छ, त्यहाँको एउटा सशक्त राजनीतिक, सर्वमान्य राजनीतिक, सबैले चाहेको राजनीतिक रूपमा अहिले राष्ट्रिय राजनीतिमा जसले आफ्नो छवि बनाउन सक्नुभएको छ उहाँलाई अभिनन्दन र बधाई दिन चाहन्छु। त्यस्तै मेरा परम आदरणीय दाई पूर्व मन्त्री प्रेमबहादुर भण्डारी केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। साथीहरू, यो राजनीति मैले यहाँको विषयमा कुरा गर्दाखेरि मैले खड्गवारलाई हेर्दाखेरि म एकपटक स्थान यो सांसदको चुनावको बेलामा म कोलपुरबाट समानुपातिक राप्रपा नेपालको तर्फबाट समानुपातिक भोट माग्न म आएको थिएँ। म त्यसबेला अरू कसैको घरमा पसिनँ, म बाहिर पम्पलेट बाँड्दै माइकिङ गर्दै हिँडेँ। म एउटा सबैले सुन्नुभएको छ स्वर्गीय प्रेमबहादुर ओली, जो मान्छेलाई तत्कालीन माओवादीले बेपत्ता गराएको कुरा यहाँहरूलाई सबलाई जाग जाहेर छ। म उहाँलाई पुनः स्मरण गर्न चाहन्छु। म उहाँ गएँ, उहाँको परिवार श्रीमतीलाई त्यसबेला भेटेँ र मैले सबै कुरा सुनेँ र म यो खड्गवारका काल्ना काल्नामा बाटामा हिँड्दाखेरि मैले के देखेँ भने बाँसमा चाहिँ तारहरू झुन्ड्याएर गाउँ टोलमा बत्ती बालेको देखेँ। त्यसपछि मैले यो किन कोलपुरको बाट जम्मा 3 किलोमिटर दूरीमा रहेको खड्गवार अँध्यारो छ, बाँसका पोलमा बत्ती बालिएको छ। त्यसको पछाडि एउटै कारण मैले के देखेको हुँ भने विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ वर्चस्व थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका तमाम कार्यकर्ताहरू थिए। जब परिवर्तनको नाममा यो गणतन्त्र र जनतन्त्रका जब घटनाहरू भए अनि हाम्रा साथीभाइमाथि, यहाँका कार्यकर्तामाथि, यहाँका काङ्ग्रेस, एमाले, माओवादीमा नेतृत्वमा बस्ने मान्छेहरूको वक्र दृष्टि पर्यो। के भनाइ आयो भने यिनी हाम्रा पार्टीका मान्छे होइनन्, त्यही भएर विकास निर्माणमा पनि उनीहरूको त्यो ढङ्गको सोच थियो। विकास जनताको लागि हो भन्ने तर्फभन्दा पनि यिनी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हुन् र यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्चस्व छ। त्यसकारण हामीले हाम्रा पार्टीका कार्यकर्ता बढी भएका ठाउँमा विकास दिनुपर्छ भन्ने ढङ्गले सोचाइ भएको कुरा मैले नगरपालिकाको तथ्याङ्क, नगरपालिका र तमाम ठाउँमा बुझ्दाखेरि यो कुरा पनि देखियो। त्यसकारण अब हामी त्यो हिजोको स्थितिमा हामी छैनौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा विशाल पार्टी बनेको छ र यो पार्टीले लिएका दृष्टिकोण, विचार, सिद्धान्त र विकासप्रतिको अवधारणालाई कुनै पनि पार्टीले अब च्यालेन्ज गर्न सक्ने स्थिति छैन। र हामी हिजो टुटफुट थियौँ, अलग अलग थियौँ र कमजोर थियौँ। आज हामी दुईटा पार्टी भएर एक भयौँ, हामी त्यत्तिकै बलियो भयौँ।
र यो वडाको सन्दर्भमा कुरा गर्दाखेरि आजको परिवेशले अब यो खरगोवारमा वार्ड नम्बर 13 मा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई च्यालेन्ज र चुनौती दिन काङ्ग्रेस, एमाले, माओवादी कसैको पनि अब आँट हुने छैन। तपाई हामी एक ठाउँमा भयौँ भने अब कसैको दाल गल्नेवाला छैन। त्यस
आज धेरै दिन पछाडि तपाईहरुको बीचमा हामी उपस्थित भएका छौँ। 13 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जिल्ला सदस्यज्यूहरू, नगर कमिटीका सम्पूर्ण साथीहरूले तपाईहरुको वडाबाट एउटा कार्यक्रमको थालनी गर्नुभएको छ, जुन कार्यक्रमले भर्खरै हामीलाई नवनिर्वाचित केन्द्रीय कार्य समितिका सदस्य महामन्त्रीज्यूको हैसियतले तपाईहरुले स्वागत पनि गर्नुभएको छ। यसको लागि म आजका अध्यक्षज्यू, नगर कार्य समितिज्यू र यो कार्यक्रम आयोजनामा संलग्न हुनुभएका सम्पूर्ण जिल्लाका सदस्यज्यूहरूलाई दिलैदेखि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कोहलपुर सुरुमा एउटा गाउँ पञ्चायत थियो। गाउँ पञ्चायतबाट परिवर्तन भएर गाउँ विकास समिति बन्यो र आज कोहलपुरवासीको सौभाग्यले यो नगरमा परिणत भएको छ। आज हामी कोहलपुर नगरपालिकाका वडा नम्बर 13 का बासिन्दा भएका छौँ। निश्चय पनि हिजो एउटा गाउँ पञ्चायत, गाउँ विकास समितिको बासिन्दा भन्दा नगरपालिकाको बासिन्दा हुँदा राज्यले धेरै सहयोग हामीलाई दिन सक्छ, त्यो अपेक्षा हामीले गरेका छौँ। त्यो अपेक्षाकृत हामीले केही पाउनुपर्छ भन्ने आशा राखेका छौँ, तर त्यो आशा त्यति बेला प्राप्त हुन सक्नेछ जस बेला तपाईहरूले आफ्नो जनप्रतिनिधि निर्वाचनको माध्यमबाट निर्वाचित गरेर सफल हुन सक्नुहुनेछ। आज धेरै युवाहरू, धेरै महिला युवती दिदीबहिनीहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको मैले भर्खरै देखेँ। यो देख्दा मलाई खुसीको अनुभव भएको छ। धेरै पुराना मित्रहरू यहाँ देखिनु भएको छैन। जस बेला यो मुलुकमा बहुदलीय व्यवस्था 2047मा आएको थियो, त्यति बेला कोहलपुरले 2051 को चुनावमा बहुदलीय पद्धतिको आधारबाट निर्वाचित भएको प्रतिनिधि सभाको चुनावमा तपाईहरूले आफ्नो प्रतिनिधिलाई अत्यधिक बहुमत दिएर चुनाव जित्नमा सफल तुल्याउनु भएको थियो। अहिलेका करिब यो 27 वर्ष पहिलेको कुरा मैले गरिरहेको छु। आज प्रवेश गर्ने साथीहरू मलाई लाग्छ धेरै जस्तो यो 27 वर्षको अवधिभित्रकै साथीहरू हुनुहुन्छ। त्यसकारण यहाँ पुरानो इतिहास सम्झिँदाखेरि यो खरद्वार गाउँ भन्नेको त्यो एउटा गाउँ थियो जहाँ सिङ्गो गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कुनै पनि झन्डाले अवसर पाएका थिएन। जसको घरमा जाँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा फरफराइरहेको अवस्था थियो। त्यसैको परिणाम हामीले 2051 को चुनावमा सफलता प्राप्त गर्न सफल भएका थियौँ।
र त्यति बेला भनिएको थियो र हामीले गरेका थियौँ कि निर्वाचनको परिणाम सकिएको एक महिनाभित्र खरद्वारको अन्धकारलाई हामी समाप्त पार्नेछौँ र यहाँ बत्तीको प्रकाश दिनेछौँ भनेर हामीले भनेका थियौँ। र चुनावको परिणाम सकिएको एक महिनाभित्र खरद्वारमा बत्ती बलेको थियो र त्यति बेलै खरद्वार आउने बाटोको निर्माणको प्रारम्भ भएको थियो। त्यसपछि मलाई लाग्छ यो रानीघाट भन्ने उत्तरपट्टिको एउटा सानो एरिया बाँकी रहेको थियो, त्यो एरियामा बत्ती बल्न धेरै ढिलो भयो। सायद राम्ररी अहिले पनि बलेको छ कि छैन भन्न सकिँदैन। त्यसैले एक महिनाभित्र त्यो परिणाम हामीले किन प्राप्त गर्यौँ? यहाँका धेरै दिदीबहिनीलाई थाहा होला, आफ्नो कुटान पिसानको निमित्त टाढा जानुपर्ने अवस्था थियो। जब बत्ती आयो, घर घरमा यहाँ कुट्ने पिस्ने मिलहरू स्थापित भए, सजिलो सुगमता प्राप्त भएको छ। त्यो सबै अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरूलाई दिन सहयोग गर्यो।
कोषा सचिवमा गुमान सिंह सापकोटा, अर्जुन घरती,
आज मलाई धेरै नै खुसी लागेको छ। हाम्रो जिल्लामा यो कोहलपुरमा चाहिँ नि कोहलपुर सहरमा धेरै पटक हामीले पार्टी प्रवेश कार्यक्रम र पार्टीका अन्य कार्यक्रमहरू गरिसकेको थियौँ, तर कोहलपुरको एउटा अलिक पर 13 नम्बर वार्डमा आएर यत्रो सङ्ख्यामा दाजुभाइहरू, महिलाहरू, युवकहरू प्रवेश गर्दै पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र मनमा पनि के लागेको छ भने अब हामी 3 नम्बर क्षेत्रमा त हामी मजबुत थिँदै थियौँ, जहिले पनि त्यहाँ चुनाव हुँदाखेरि थोरै मतले जित हार हुन्छ हाम्रो। अब आएर 1 नम्बर क्षेत्रमा पनि र अझै विशेष भन्दाखेरि जुन प्रकारले यो प्रवेश भएको छ, जुन प्रकारले तपाईहरुको उत्साह मैले पाएको छु, यो उत्साह र यो प्रवेशको लहर हामीले यो कोहलपुर नगरपालिकामा अरू वार्डहरूमा पनि यसरी नै हामी अगाडि बढ्न सक्यौँ भने यो कोहलपुर नगरपालिका राप्रपाले नजित्ला भन्न ठान्न सकिन्न। अहिलेसम्म हामीले के सोच्दै आएको थियौँ र अहिलेसम्म हाम्रो समाजमा के थियो भने कोहलपुर नगरपालिकामा अलि जित्न सकिन्न कि काङ्ग्रेस एमालेकै बीचमा प्रतिस्पर्धा हुने हो, हामी एउटा तेस्रो शक्तिको रूपमा यहाँ उपस्थित छौँ भन्ने हामीलाई लागेको थियो या अथवा त्यस्तो भाव हामीलाई परेको थियो। तर आज जुन किसिमले जुन हिसाबले तपाईँहरू प्रवेश गर्नुभयो, एउटा वार्डमा यत्रो युवाहरू महिलाहरू प्रवेश गर्दाखेरि यो वार्डलाई मजाले जित्न सक्ने स्थिति देखियो र अरू यो वार्डमा हुन्छ भने अरू वार्डमा किन नहुने? मेरो विनम्र अनुरोध नगरका अध्यक्षज्यू र यहाँ कोहलपुरका नेताज्यूहरूलाई के छ भने तपाईँहरूको जित यही प्रकारले अगाडि बढ्नुभयो भने धेरै पर छैन। हामी कहाँ 60 दिन छन् र यहाँ 13वटा वार्ड होइन, 60 दिन छन्, 13वटा वार्ड छ। र पार्टीको हेर्नुहोस् आज किन हामी यति धेरैजना प्रवेश गऱ्यौँ, किन यो उत्साह छ भने एउटा पार्टी, यो पार्टी राप्रपा धेरै ठाउँमा टुटफुट भएर धेरै वर्षबाट हामी छिन्न भिन्न थियौँ। यहीँभित्र पनि हाम्रो मन्त्रीज्यू अलग हुनुहुन्थ्यो, म अलग थिएँ, हाम्रो जिल्ला अध्यक्षज्यू अलग हुनुहुन्थ्यो, अब ढकालजी अलग हुनुहुन्थ्यो। अब यो सबैजना हामी मिलिसकेपछि यो जिल्ला त सुरुबाटै धेरै पहिल्यैबाटै यो पञ्चायत मजबुत भएको जिल्ला हो, एउटा परम्परागत हिसाबले सोच्ने जिल्ला हो, एउटा राजासितको प्रजातन्त्र चाहने जिल्ला हो। खालि हाम्रो बीचमा टुटफुट भएको कारणले कार्यकर्ता छिन्न भिन्न भयो। अब पार्टी मिल्ने बित्तिकै यो उत्साह र उमङ्ग र यो लहर पार्टीभित्र देखिएको छ। त्यो यहाँ मात्र होइन, देशव्यापी रूपमा अब राप्रपा एउटा मजबुत शक्तिको रूपमा हामी अगाडि बढिराखेका छौँ। मान्छेले अनुमान गरिराखेका छन् कि यो तेस्रो शक्ति होला भनेर, तर यही किसिमले हामी अगाडि बढ्दै गयौँ भने यो पहिलो शक्ति हुन सक्ने सम्भावना पनि अगाडि देखिराखेको छ। त्यस क्रममा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब यो राम्रो सुरुवात, यो स्थानीय निकायको चुनावको राम्रो सुरुवात यो कोहलपुरको वार्ड नम्बर 13 ले गरेको छ। अब यो निरन्तरता यसले पाओस्, यो क्रमले निरन्तरता पाओस् र अरू वार्डहरूमा पनि यस्तो कार्यक्रम हुनुपर्छ। हेर्नुहोस्, यो जिल्ला भनेको हाम्रो मजबुत जिल्ला हो, राप्रपाको मजबुत जिल्ला हो। हामी टुट्या फुट्या बेला त सुशील कोइरालासित 600-700 मतले हार्यौँ। यो उपमहानगरपालिका, नेपालगञ्जको उपमहानगरपालिकाको आज स्थिति के छ भने सबै पार्टी मिले पनि राप्रपाले जित्छ, त्यहाँ सबै एकातिर गए पनि हामी जित्ने स्थिति छ। त्यो यहाँ किन नहुन सक्ने? त्यो क्रममा अब देशभरि राप्रपा अगाडि बढिराखेको छ। हामी यो जिल्लामा यो पार्टीलाई र यो झन्डालाई, यो चिन्हलाई चिनौँ। अहिले भर्खर मन्त्रीज्यूले भन्नुभयो यो कन्फ्युजनमा अथवा दुविधामा नपरौँ। पार्टीहरू मिल्ने क्रममा नाम राप्रपा छ, झन्डा अब हाम्रो गाई भएको अङ्कित भएको झन्डा ऊ बाहिर देखिराख्नु भएको छ, चुनाव चिन्ह गाई हो है। हामी सबैले हलोमा पनि लडिसकेका हो, हलो पनि हाम्रो प्रिय चिन्ह हो। तर पार्टी मिल्ने क्रममा अब गाई, हामीले गाई छान्यौँ, त्यसको पनि कारण छ। यो 92-93% हिन्दूहरू भएको ठाउँमा, यो ठाउँमा हाम्रो धर्म कर्मलाई एक प्रकारले सिद्ध्याउने, नष्ट गर्ने प्रयास जुन यी पार्टीहरूले गर्यो, त्यसलाई उल्टाउने क्रममा राप्रपा अगाडि बढेको छ। त्यसलाई उल्टाएर फेरि यो राष्ट्रमा धर्मसापेक्ष हिन्दू राष्ट्र बनाउने। तर यसको मतलब यो होइन यहाँ अरू धर्मका पनि व्यक्तिहरू हुनुहोला कि हामी अरू धर्मको कदर गर्ने होइन। हामीले एउटा चिनारीको रूपमा विश्वमा एकमात्र हिन्दू राष्ट्र भएको मान्यतालाई कायम गर्न खोजेको, सबै धर्मलाई, राष्ट्रमा भएको सबै धर्मलाई सम्मान दिँदै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई पुनः स्थापित गर्ने हाम्रो प्रथम लक्ष्य राप्रपाको रहेको छ। र अर्को कुरा, यहाँ तपाईहरूलाई कुनै दुविधा नहोस्, हामीले राजा सहितको प्रजातन्त्र खोजेका छौँ। हामीले यसको भनाइ के हो पनि तपाईहरूले बुझ्नुपर्नेछ। हामीले राजनीति गर्ने राजा, देश चलाउने राजा खोजेको होइन। जनताको छोराछोरीले राजनीति गर्ने र राष्ट्र चलाउने। तर एउटा अलङ्कारित राजा भन्नुहोस्, एउटा अभिभावकको रूपमा राज संस्था भन्नुहोस्, यस्तो संस्था जो विभिन्न प्रकारका हामी जाति, जनजाति, भाषी भाषा जुन यो राष्ट्रमा हामी छौँ, सबैको एउटा केन्द्र बिन्दु रहोस्, सबैलाई गाँस्ने मालाको त्यो डोरीको रूपमा त्यो संस्था रहोस्। जस्तो बेलायतको महारानी, सबै काम जनताले गर्छन्, सबै काम त्यहाँ प्रतिनिधि सभा र राज्यसभाले त्यहाँको गर्छ, तर उहाँहरूले गरेको निर्णयलाई रानीले ठप्पा लगाइदिने मात्रै हो। भोलि राष्ट्रमा कुनै प्रकारको सङ्कट आयो भने त्यो संस्थाले जनतालाई र नेताहरूलाई सचेत गराउने, अभिभावकको रूपमा त्यो संस्था रहने हिसाबले हामीले राज संस्था खोजेको, त्यसको पनि कारण छ। हेर्नुहोस्, हामी यी दुईटा ठुलो विशाल मुलुकको बिचमा सानो एउटा मुलुक छौँ। हामीभित्र नि कति विविधता छ, हामीभित्र कति फरक फरक किसिमका मान्छे बसेका छौँ हामी। त एउटै हजारौँ वर्षबाट यो राज संस्था त 2-2.5 वर्ष भयो होइन, 300 वर्ष पुग्न लाग्थ्यो होला, 250 वर्ष, 2000 वर्षबाट कुनै न कुनै त्यो राज संस्थाले नेपाललाई नेपाल राखिरह्यो। हामीलाई अरू केही राजनीति गराउन खोज्या होइन राजालाई, तर एउटा सबैको साझा संस्थाको रूपमा, सबैले मान्ने संस्थाको रूपमा नेपाललाई स्वतन्त्र राखिरहने एउटा संस्थाको रूपमा हामीले त्यस्तो कल्पना गरेको हो। यो कल्पना, यो हाम्रो एजेन्डा हो, हाम्रो अठोट हो। जस्तो हिन्दू राष्ट्र यो धर्मनिरपेक्षतालाई हामीले निस्तेज गरेर हामीले हिन्दू राष्ट्र ल्याउने जुन हामीले कल्पना गरेको छौँ, अठोट गरेको छौँ, त्यस्तै यो पनि एउटा कल्पना हो।
धन्यवाद।
वडा कमिटी कोटकोट 13 को स्वागत तथा पार्टी कार्यक्रममा आउनुभएका जिल्ला सदस्य, क्षेत्रीय सदस्य लगायत वडा अध्यक्ष, प्रत्येक टोल ठाउँबाट आउनुभएका वडा अध्यक्षज्यू, सबैलाई हतार भएको होला, धेरै कार्यक्रम लम्ब्याएर केही छैन, घर जान हतार भएको होला। र आज यस पार्टीमा यस्तो पानी परिरहेको बेला, यस्तो मौसमले साथ नदिएको बेला यस्तो आउनुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै, हाम्रो पार्टीका नेताज्यूहरूलाई धन्यवाद दिँदै पार्टी यहीँ समाप्त भएको घोषणा गर्दछु।
ए रुद्र,
जय।
रुद्र।